अब हामीहरू तेस्रो चरणमा छौँ र यस चरणमा प्रवचनको कार्यक्रम छ। आजको प्रवचनको विषय हो सर्वशक्तिमानसँग जोडिनु र यो विषय स्वामी वेदाद्री महर्षिले लेख्नु भएको दैनिकीमा आधारित छ र यसलाई प्रस्तुत गरिदिनु हुनको लागि म डाक्टर रोजन घिमिरेज्यूलाई अनुरोध गर्दछु। डाक्टर साहब प्लिज।
ईश्वरीय शक्तिलाई नमन, वेदाद्री महर्षिलाई नमन। यहाँ उपस्थित सबैमा मेरो हार्दिक नमस्कार तथा स्वागत आजको साप्ताहिक सत्सङ्ग। वेदाद्री महर्षिका वाणीहरू ल्याउने क्रममा आज मे 10 को लागि विषयको शीर्षक छ बन्डिङ विथ the Almighty, सर्वशक्तिमानसँग जोडिनु, त्यही परम तत्त्वसँग जोडिनु। यो शब्दको बन्डिङ भन्ने शब्दको पनि अनि परमात्मा तत्त्व भनेको त हामीले बारम्बार कुरा गरिसकेका छौँ, तर आज पुनः स्वामीजी यो दुईटै शब्दलाई व्याख्या गर्दै पनि हुनुहुन्छ कि हामी हरेक व्यक्तिको लक्ष्य भनेको त त्यही परमात्मा तत्त्वलाई नै बुझ्नु हो, जान्नु हो, सधैँ त्यसैको बोधमा रहनु हो, त्यही म हुँ भनेर थाहा पाउनु हाम्रो परम लक्ष्य हो। त्यो थाहा हुँदा हुँदै पनि हामी बारम्बार ध्यान हरेक दिन गर्दा गर्दै पनि एउटा समय छुट्याएर र अरू दैनिक क्रियाकलापमा हामी कोसिस गर्दा गर्दै पनि कहीँ कहीँ हामी चुक्न सक्ने ठाउँहरू हुँदो रहेछ। हामी आफ्नै पनि अनुभवबाट भन्न सक्छौँ कि हामी हरेक समय हो परमात्मा तत्त्व छ, हामी भित्रै छ, सबै छ भनेर बुझ्दा बुझ्दै पनि कति बेला भावनामा बग्दो रहेछौँ, कति बेला हाम्रा स्वभावहरू हामीबाट निस्कन्छन् होला, त्यो व्यक्त हुन्छन्, अरूलाई दुःख पुग्ने किसिमले व्यक्त हुन्छन् अथवा आफैलाई दुःख पुग्ने किसिमले व्यक्त हुन्छन्। त भनेपछि कहीँ न कहीँ त यो हामी चुकिराखेका छौँ भने त्यो कहाँनिर समस्या भइराखेको छ भनेर बुझाउँदै हुनुहुन्छ। बुझ्न कोसिस हामी पनि गरौँ। र आजको फिलोसोफिकल छ अलिकति, तर त्यसबाट हामीले केही गर्न मिल्ने चिज, प्रयोगात्मक चिजहरू पनि पक्कै भेटाउँछौँ। स्वामीजीकै शब्दलाई लिएर हामी हेरौँ। हामी सामान्यतः यो सामान्य जनको लागि हामी कुरा गरिराखेका छौँ। स्वामीजीले भन्दै हुनुहुन्छ कि मानिसहरू भगवानको प्रार्थना गर्दछन्, भगवानलाई प्रार्थना गर्दछन् अथवा ध्यान गर्दैछन्। त किन गर्दछन् भन्दा मलाई यो चाहियो, त्यो चाहियो, वरदान दिनुहोस्, यो काम गराइदिनुहोस्, विभिन्न चिज उनीहरू माग गर्दछन्। प्रार्थना भन्नाले हामी के बुझ्दछौँ? प्रार्थना भन्नाले हाम्रो त्यस्तो केही शब्दहरू उपयोग गरेर अथवा भावना पनि त्यसमा राखेर भगवानको महिमागान गर्छौँ, स्तुति गर्दछौँ र हे भगवान तपाईँ यति महान हुनुहुन्छ, सबैलाई दिन सक्ने हुनुहुन्छ, मलाई पनि दिनुहोस्, लास्टमा एउटा जोड दिन्छौँ हामी। त्यसै कारणले हाम्रो माग जस्तो भयो, त्यो हामी मागिराखेका हुन्छौँ धेरै जसो अवस्थामा। तपाईँ महान मात्रै हुनुहुन्छ, तपाईँप्रति नमन छ भन्दाखेरि हामी धन्यवादको भावमा हुन्छौँ। तर त्यहाँ हामीले पुच्छरमा एउटा अर्को पनि शब्द जोड दिएपछि हामीमा केही चिज छैन, हामीमा अहिलेसम्म खोइ त हामी यति विश्वास गर्यौँ, तपाईँले त दिनै भएको छैन, तपाईँलाई विश्वास गर्ने कि नगर्ने भनेर प्रश्न गरेको जस्तो छ। शङ्काको शब्दहरू त्यसमा मिसिन जान्छ, त्यो अर्थ लाग्न सक्छ। तर सामान्यतया मान्छे ध्यान गर्दाखेरि पनि, ध्यान गरिसकेपछि पनि त्यो ध्यान सकियो, म एउटा अनुभव गरेर निस्केँ अथवा अनुभवभन्दा बाहिरको विराटको चिजसँग मिसिएर निस्केँ, भयो, पुग्यो, सिद्धो, धन्यवाद छ यो अनुभवको लागि भनेर हामी कमै मान्छे निस्किन्छौँ होला। एउटा एट्याचमेन्ट एउटा हुन्छ, सबैको मङ्गल होस् भन्ने कामना, किनभने संसारमा छ।
एउटा हुन्छ मलाई यही चिज चाहियो, यसै गरी चाहियो, यो नभइकन त भएन, आसक्तिको कारणले त्यो भयो भने त्यो गलत भयो। अथवा मेरो आसक्ति भन्दा पनि मेरो अगाडि जे देखिराखेको छु त्यसलाई जस्ताको तस्तै हेर्न नसकेको कारणले भावनामा बगी बगी हामी माग्दछौँ। भावनामा बगी बगी भनेको सांसारिक रूपमा जोडिएको भावनामा बगी बगी हामी भगवानसँग जोडिन खोज्छौँ। त स्वामीजी यहाँ दोस्रोमा भन्दै हुनुहुन्छ, त्यो भावनामा बगी बगी जे हामी विचारहरू ल्याउँछौँ त्यो मनमा भरिने बित्तिकै, त्यो मनमा भरिने बित्तिकै त हामी सांसारिक भइहाल्यौँ नि, सांसारिक भइहाल्यौँ नि। भगवानसँग प्रार्थना अथवा जोडिँदा, यो जुन शब्द छ बन्डिङ, भगवानसँग जोडिँदाखेरि त्यति बेला त्यो विचारहरू कहाँ हुन्छन्, त्यो जुन आफूलाई चाहियो भन्ने जुन इच्छाहरू कहाँ हुन्छन् र? भगवानसँग जोडिँदा त इच्छाहरूबाट हामी खाली हुन्छौँ, अनि त्यहाँ भगवानै भगवान मात्रै हुँदछन्। त्यो पो हो बन्डिङ भनेको। जोडिनु भनेको के हो भने त्यो परमात्मा तत्त्वसँग जोड्दा त अरू केही पनि बाँकी रहँदैन, किनभने त्यो आफैमा त्यति विराट भनिएका राखेका छौँ हामी, सर्वशक्तिमान, सर्वव्यापक सबै छ। त्योसँग हामी साँच्चीकै जोडिएको हो भने त्यति बेला प्रार्थना गर्ने शब्दहरू कहाँबाट आउँछ? त्यहाँ त त्यति बेला खालि जोय, सिम्पली आनन्द, आनन्द, आनन्द मात्रै हुन्छ। अब त्यसैलाई पनि कसैले विचार भनिन्छ भने, भन्छन् भने त्यो ठिक छ, त्यही होला। साइलेन्सलाई पनि विचार, के अरे थट अफ एब्सेन्स भनेर भन्ने पनि चलन छ, त्यो भने पनि ठिकै छ। तर त्यो जुन शान्तिको अवस्था हो, आनन्दको अवस्था हो, शब्दहरू मनले सोच्नु नपर्ने अवस्था हो, त्यति बेला हामी त्यो तत्त्वसँग जोडिराखेका हुन्छौँ। त स्वामीजी यहाँ के भन्छ, प्रार्थना र मेडिटेसन पछिको जुन माग हुन्छ नि हामी राख्दछौँ यो यो चाहियो भनेर, त्यो जति बेला भगवानसँग जोडिएका हुन्छौँ त्यति बेला हामीमा हुँदैन, किनभने त्यही मन हो जो कि त यता जोडिन सक्छ कि उता जोडिन सक्छ। भनेपछि यो जति बेला इच्छाहरू सामान्य यो सांसारिक क्रियाकलाप गर्दाखेरि मनमा रहन्छन्, जुन भगवानसँग जोडिँदा अथवा परमात्मा तत्त्वसँग जोडिँदा रहँदैनन्, त्यसैलाई नै सही जोडिनु भनिन्छ। त्यही भएर हामीसँग आशा छ धेरै। कस्तो आशा छ? सांसारिक आशा छ, यो मलाई चाहियो, त्यो मलाई चाहियो, त्यो मलाई चाहियो। अनि आफू कुनै किसिमले अलिकति रिसोर्समा, स्रोत साधनमा कम भयो भने, अथवा आफू आफैलाई कमजोर ठान्यो भने, इन्फेरियरिटी उसको हिसाबले मान्यो भने, विभिन्न कारण, कुनै पनि कारणले मेरो प्रयास पुगेको छैन भने, अनि त्यसको भरपाई गर्नलाई हामी जेनरली परमात्माप्रति आशाको भावले हेर्छौँ, हे भगवान, हे समाज, हे देश, मलाई यो सम्भव कसै गरी चाहिँ यो पुर्याइदिनु, किन मेरो सामर्थ्य छैन। तर त्यो सामर्थ्य छैन भनेर विराटलाई बुझ्नेलाई सामर्थ्य छैन, तपाईँ आउनुहोस्, म त खाली भइसकेँ, अब तपाईँलाई वेट गरिराखेको छु भनेर भन्यो भने परमात्मा तत्त्वसँग हामी भेट हुने सम्भावना हुन्छ, जोडिने। होइन मलाई यो चाहियो, एउटा गाडी चाहियो, घर चाहियो भन्यो भने हामी सांसारिकसँग एट्याचमेन्ट पाइन्छ होला, तर त्योभन्दा धेरै ठुलो सम्भावना थियो जुन हटेर गयो। त्यो स्वामीजी भन्नुहुन्छ जब त्यो तत्त्व परमात्मा तत्त्वसँग जोडिन्छ। रामकृष्ण परमहंसले एक ठाउँमा कुनै कार्यक्रममा जानुभएको थियो, उहाँ धेरै कम निस्किनुहुन्थ्यो आफ्नो आश्रमभन्दा बाहिर, दक्षिणेश्वरभन्दा बाहिर। एक दिन कलकत्तामा कतै कार्यक्रम थियो, अनि अर्को त्यहाँको अरू सायद मलाई लाग्छ विजय कृष्ण गोस्वामी हो कि अझ कोही अरू रिनाउन्ड त्यति बेलाको पब्लिक फिगर र आध्यात्मिक फिगर पनि, उहाँलाई पनि बोलाइएको थियो। त उहाँ आफ्नो दुई चारजना चेलाहरूसँग पुग्नु भएको थियो, श्री यमले लेख्नुभएको जुन उसमा छ। अनि त्यहाँ गफ गर्न थाल्नुभयो, त्यो मतलब यो कुरा भइरहेको, अरू कुरा भइरहेको थियो, यो कसैले प्रश्न गरिरहेको थियो, उहाँले सोधिरहनु भएको थियो। अनि उहाँले बारम्बार प्रश्न गर्नु, यो मान्छे जो आउनेवाला छ, यो मान्छे यति महान हो, यो मान्छेले यसो गरेको छ, यो राम्रो काम गरेको छ, त्यो राम्रो कार्यक्रम गरेको छ, त्यो राम्रो काम गरेको छ, महान मान्छे हो, हामी यस्तै खालको प्रेरणा लिनुपर्छ भनेर सबलाई बुझाउँदै हुनुहुन्थ्यो।
त्यही बेला ठ्याक्कै त्यो जो व्यक्तिको कुरा गरिराखिएको छ उनको आगमन हुन्छ। उनको आगमन हुने बित्तिकै सबै रेस्पेक्टफुल्ली उनलाई स्वागत गर्न जान्छन् र उनले आएर रामकृष्ण परमहंसलाई पनि भेट्दछन्। अनि त्यसपछि कस्तो आनन्द विभोर भयो र त्यसपछि अब कार्यक्रम अगाडि सुरु हुने बेला भयो। उनलाई हेरेर सबै राम्रो माहौल जुन छ आनन्दको आदान प्रदान भयो। त्यो सकिने बित्तिकै तुरुन्तै एकै मिनटपछि रामकृष्ण परमहंसले के भन्नुहुन्छ आफ्नो चेलाहरूलाई, हेर यही नै परमात्मा तत्त्वलाई बुझ्ने पनि गूढ रहस्य हो। के हो? जबसम्म त्यो परमात्मा तत्त्व आफ्नो अगाडिमा साक्षात आइपुग्दैन त्यति बेलासम्म त्यसको कुरा मात्रै भइराखेको हुन्छ। जसरी अघि हामी यो आगमन हुने विशेष अतिथिको प्रतीक्षामा उनकै कुरा गरिरहेको थियौँ, ऊ यस्तो मान्छे, उस्तो मान्छे, उस्तो मान्छे, महान मान्छे, फलानु मान्छे। तर अगाडि आउने बित्तिकै के भयो? अगाडि आउने बित्तिकै त अङ्कमाल भयो, आनन्द भयो, शान्ति भयो। अब उनको गुणगान त्यहाँ गाइन्छ? गाइँदैन। You just be. त्यसैसँग एक सानिध्यमा रहनु नै आनन्द हुन्छ। त्यसपछि हामी उनको गुणगान गर्न थाल्दैनौँ, अगाडि बस्नु, त्यसको आनन्द मात्रै उठाइराखेका हुन्छ। यही चाहिँ आनन्द हो, आध्यात्मको आनन्द हो भनेर भन्नुहुन्छ स्वामीजी। यहाँ लगभग त्यस्तै नोटमा यहाँ भन्दै हुनुहुन्छ। यो जोडिनु भनेको के हो? त्यो भगवान्सँग भेट हुनु भनेको के हो? परमात्मा बोधमा रहिरहनु भनेको के हो? त्यो भनेको त्यसैसँग मिसिनु हो। जहाँ म जुन शारीरिक रूपमा अथवा मन र शरीरको जुन एउटा कम्प्लेक्स छ त्यसको रूपमा मैले आफ्नो पर्सनालिटीलाई, जुन आफ्नो व्यक्तित्वलाई म भनेर भन्ठानिराखेको छु, त्यो व्यक्तित्व कहीँ हराउँछ। अनि त्यो व्यक्तित्व हराउँदा जुन आफ्नो जुन आत्मतत्व भनौँ या जे भनौँ, त्यो कति बेला त्यो विराट त्यो परमात्मा तत्त्वसँग मिसिन जान्छ त्यो थाहै हुँदैन। त्यो जस्ट ब्लेन्ड हुन्छ, कहाँ सुरु भयो कहाँ अन्त्य भयो थाहा छैन। र एउटा यस्तो अवस्था आउँछ जहाँ मर्ज हुन्छ, त्यसैमा पुरै डुब्दछ। जति बेला त्यो व्यक्ति म एउटा पर्सनालिटी थिएँ, म व्यक्तित्व हुँ भनेर थाहा पाउँदैन। जति बेला जसरी एउटा पानीको थोपा समुद्रमा मिसिएपछि म थोपा थिएँ भनेर थाहा पाउँदैन नि, ऊ त म समुद्रै मात्रै थाहा पाउँछ, म समुद्र हुँ भन्छ। त्यसै गरी त्यो थोपाले, जसरी त्यो थोपाले त्यो आफू आफ्नो आइडेन्टिटी पुरै हराउँदछ, त्यसै गरी त्यो जोडिँदाखेरि त्यो व्यक्ति व्यक्तित्वले समातेको त्यो आत्मतत्व हुँदैन। त्यो आत्मतत्व परमात्मा तत्व सबै एउटै हुन्छ, किनभने त्यति सूक्ष्म छ। त्यो त हामीले अरू विचारहरूले, भावनाले अनि त्यसमा पनि विभिन्न छापहरू, बायोम्याग्नेटिक छाप लगाएर एउटा निर्माण गरेका छौँ व्यक्तित्व। जब हामी त्यो बिस्तारै त्यो उसबाट अझै सूक्ष्म अझै सूक्ष्म भनेर त्यो जुन थट्स इमोसनबाट भित्र छिर्दछौँ, खालि भाइब्रेसन, ऊर्जाको जुन भाइब्रेसन मात्रै छ, लहर मात्रै छ, अथवा त्यो कम्पन छ जुन सूक्ष्म कम्पन, र त्योभन्दा पनि स्रोतमा जुन स्थिरता छ, त्यो अवस्था जसलाई समाधि भनिन्छ, त्यहाँ पुग्दछौँ। त्यति बेला अर्को के बाँकी रहन्छ? त्यो त्यही विराट मात्रै, स्थिर मात्रै बाँकी रहन्छ। र त्यो स्थिर मात्रै बाँकी हुँदा हामीसँग विचार आउँदछ? आउँदैन। त्यो विचार आउने लेयरभन्दा धेरै तल पुगिसक्यौँ हामी, धेरै मूलमा पुगिसक्यौँ। मूलमा पुगिसकेपछि माथि हाँगा बिगा अरू चिज पात फुलको केही कुरा आउँदैन, किनभने त्यो फुलमा पनि त्यही नै छ, अरू सबैमा पनि त्यही नै छ। तर त्यति बेला म त्यो सबै अटाउने गरी जुन स्रोतमा जे छ, अधिष्ठान भन्छौँ हामी, सबै जेले बनेको छ, म त्यो भइसकेँ। भनेपछि म एउटा फुल, यो फुल हुँ कि त्यो फुल हुँ कि पनि थाहा पाउँदैन। त्यो अवस्थालाई हामी भन्दछौँ त्यसमा जोडिनु अथवा त्यसमा डुब्नु, या मर्जिङ भन्छ, डुब्नु। अब यो अवस्थामा यदि पुग्दछौँ भने हामी के माग्ने ठाउँ के रहन्छ? दिने नै म हुँ भन्ने अवस्थामा जे छ सबै नै म हुँ भनेपछि हामीले के माग्ने र कसले के पुर्याउने, कसले कोसँग मागिराखेको छ? जब थोपा थियो, म ठुलो थोपा हुन चाहन्छु भन्थ्यो होला। तर जब त्यो सानो थोपा नै त्यो विराट समुद्रमा मिसियो, अब उसले ठुलो थोपा हुन माग्दछ र माग्दैन। ऊ त यति ठुलो विशाल पानीको भण्डारमा मिसियो कि त्यहाँ थोपा भन्ने विचार नै आउँदैन। म के थिएँ भन्ने नै छैन, म समुद्र हुँ। अब कसैले माग्दैन। त्यही भएर यदि हामी अझै पनि मागिराखेका छौँ, अझै हामीमा अभावको अनुभूति भइराखेको छ, केही चिजको, केही चिज पुगिराखेको छैन भन्ने अनुभूति छ भने हामी पुरै मिसिएको छैनौँ। हामीमा अझै विचारको उथलपुथलहरू भइराखेका छन् भने हामी जोडिएका छैनौँ। त्यही भएर जब हामी पुरा मिसिन्छौँ, मिसिनु नै हाम्रो मुक्तिको बाटो हो। यहाँबाट शब्दहरू ध्यान दिएर हेर्नु होला। यो मिसिनु भनेपछि त हामी मुक्त भइहाल्यौँ नि भनेर लाग्दछ हामीलाई। तर हामी यति धेरै छापहरू लिएर बसिराखेका छौँ कि एकचोटि डुब्की लगाउँदाखेरि धेरै मैलो सफा हुन्छन् होला, तर हामी कम्प्लिट हुनको लागि बारम्बार जुन स्वामीजी भन्नुहुन्छ दोहोऱ्याइरहनुपर्छ यो क्रिया, कि हामी जीवितै छौँ। हो, हामी जति बेला पुरै डुब्की लगाएका छौँ, मर्ज भएका छौँ, जोडिएका छौँ त्यो ब्रह्म तत्त्वसँग, र त्यति बेलै शरीर पनि छुट्यो भने हामी मुक्त भयौँ। त्यसपछि किनभने सबै छुट्यो। तर हामी यदि फेरि फिर्ता आयौँ भने त यो शरीरलाई क्रिया गर्नको लागि पनि हाम्रा छापहरू, विचारहरू चाहिन्छन्। र त्यो अवस्थामा हामी के मात्रै गर्न सक्छौँ? प्युरिफाई, आफूमा भएका खराब चिजलाई हटाउँदै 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 जाउँ र हरेक दिन त्यो तुर्यातीतमा जुन हामी भन्छौँ, हरेक दिन त्यही परमात्मा तत्त्वसँग जोडिएर आफूलाई पखालेर फेरि आउँछौँ हामी। र सकेसम्म हामी त्यो परमात्मा तत्त्वको सबैभन्दा बढी अनुभूति सङ्घाल्न सक्ने अथवा त्यसलाई क्यारी गर्ने, त्यसको गुण जुन हो, प्रेम हो, करुणा हो, यो गुणलाई आत्मसात गर्ने जुन सात्विक अथवा सत्व भनेर भन्छौँ, त्यो अवस्थामा हामी दैनिक क्रियाकलाप पनि गरौँ। त्यही भएर यो बन्डिङ भनेको बाटो हो मुक्तिको। र त्यही बेला मुक्त भयौँ भने त बडा राम्रो। समाधिमा त्यही भएर त जो ज्ञानी पुरुषहरू हुन्छन् अथवा योगी भनौँ, योगीहरू हुन्छन्, उनीहरू त्यही अवस्थामा बाई will शरीर छोड्दछन्। किन? बाई will गरेन भने अर्को बेला म कुन भावनामा हुन्छु के थाहा। आफूभन्दा मुनि कसैलाई सिकाइराखेको बेलामा गएँ भने त मेरो अर्को भावना, मेरो टिचिङ जुन छ, गुरुको भावना अथवा भनौँ म सिकाइरहने व्यक्तिको भावना त्यति बेला आयो भने त्यति बेला थोरै भए पनि एट्याचमेन्ट भयो भने म त्यो मुक्त हुन्न कि। त्यही भएर मान्छे समाधिमा गयो will fully छोड्ने भनेको कारण त्यही हो कि हामी यो बन्धनमा, कुनै पनि किसिमको बन्धनमा नहौँ, हामी एकदम सेफ हुन्छौँ त्यति बेला कि म त्यही समाधिको अवस्थामा ब्रह्मलाई नै जानिरहेको अवस्थामा नै म यो शरीरबाट पनि निस्किन चाहन्छु, म सदाको लागि मुक्त भएँ। त्यही भएर बाटो हो मुक्ति, अन्तिम लक्ष्य हो, अन्तिम पोइन्ट, अन्तिम बिन्दु। त्यही भएर जति बेला त्यो रहन्छ, हामी कहाँबाट सुरु गर्छौँ? प्रार्थना, भगवान्सँग माग, फलानु सबै, त्यो कहाँ रहन्छ? कहीँ रहँदैन। जब जे हो त्यहीँ पुगिसक्यो भने अब केही बाँकी रहँदैन। मानिसहरूको प्रश्न हुँदछ धेरैजसो, भगवानसँग अथवा त्यो परमात्मा तत्त्वसँग अथवा त्यो विराटसँग कस्तो सम्बन्ध राख्ने, कसरी आफ्नो सम्बन्धको विकास गर्ने अथवा त्यसलाई कसरी हामीले सधैँ कुराकानी गर्ने अथवा त्यसलाई कसरी व्यवहार गर्ने, सम्बन्ध स्थापितै कसरी गर्ने भनेर प्रश्न हुन्छ धेरै व्यक्ति। स्वामीजी त्यही भन्थ्यो, कता स्थापना गर्ने, हामी जब बनेकै छौँ त्यसैबाट त कुन स्थापना गर्ने। अब जब हामी त्यही परमात्मा तत्त्वमा हामी धेरै शीघ्र हामी त्योसँग जोडिन चाहन्छौँ, मिसिन चाहन्छौँ, सबै चाहन्छौँ भनेर चाहन्छौँ चाहन्छौँ भनेर भन्दा दुईटाको कुरा भइरहेछ। एउटा व्यक्तित्व जसले निर्माण गरेको छ आत्माको वरिपरि जे पनि छापहरूको कारणले, त्यो आफूलाई छुट्टै मानेर परमात्मालाई छुट्टै मानेर कुरा गर्दाखेरि अब कस्तो सम्बोधन गर्ने, कसरी कुरा गर्ने परमात्मा तत्त्वसँग, कसरी हामीले त्यो सम्बन्धलाई बचाइराख्ने।
कसरी बचाउने? स्वामीजी भन्नुहुन्छ त्यो आवश्यकतै त छैन, किनभने जे सम्बन्धको कुरा गरिराखेका छौँ त्यो त अलरेडी छ, त छँदैछ। सम्बन्धभन्दा पनि ठुलो चिज हो, किनभने हामी त्यही हौँ जसमा वरिपरि केही छापहरू छन्, विचारहरू छन्। भनेपछि हामी भित्र जे छ त्यो त्यही परमात्मा तत्त्व हो, तर हामी युनिटको रूपमा, एउटा सानो युनिटको रूपमा, इकाइको रूपमा हामी किन रहन सकेका छौँ भने केही छापहरू छन्, केही जेनेटिक छापहरू छन् लिएर आएका हामीले, केही भावनात्मक छन्, केही यहाँ जबरजस्ती बनाएका छौँ संसारमा, यस्तो नभइकन त सबले हेप्छ नै, म यस्तो बनेर बस्नुपर्छ, जबरजस्ती सिकेका। त त्यसले हामीलाई बिस्तारै फरक गर्दा गर्दा हामी एउटा किसिमको बनेका छौँ। त्यही भएर त्यो अर्को पाउनलाई के गर्नुपर्छ भन्छ, अर्को पाउनु पर्दैन, यो गलत जुन जम्मा गरेका छौँ त्योभन्दा भित्र त्यसलाई छोडेर, त्यसलाई फालेर, त्यसलाई सफा गरेर आफूभित्र हेरौँ त सफा भएको अवस्थामा त त्यही नै छ जसलाई प्राप्त गर्न हामी खोजिरहेका छौँ। भनेपछि अर्को त छँदै छैन। त के चाहियो? खालि जागरुकता। के को जागरुकता? यो कसरी काम गर्दछ, यसको प्रकृति कस्तो छ, यो कस्तो गुणले बन्यो, यसमा गुण कसरी आयो, यो के हो, सबै ब्रह्माण्ड कसरी भयो, हामी कसरी भयो, हामी भित्र के काम गरिराखेको छ, यो चेतना जुन हामी भएछ, हामी बडा बुद्धिमान छौँ, हामी यो सोच्न सक्छौँ, त्यो सोच्न सक्छौँ भने त्यो सबैभन्दा ठुलो जुन चेतना हो, सर्वोपरि चेतना हो, त्यही सर्वोपरि चेतनाले नै हामीलाई बारम्बार हुटहुटी दिन्छ कि यो के हो भनेर प्रश्न गर्नलाई। र त्यही चिज थाहा पाउनको लागि जुन चिज प्रेरणा दिने पनि त्यही, र आफूभित्र हेर्दाखेरि त्यही बसिराखेको रहेछ। ऊ आफैले आफैलाई भेट्नको लागि सधैँ हुटहुटी दिइराखेको छ। त्यसलाई हामी जागरुकता भनेर आफ्नो भित्रको जुन गुणलाई शब्द दिँदछौँ। जागरुकतामा बसौँ। जागरुक को हुन्छ? म भित्रको चिज, यो बडीमा लिमिट भएको चेतना। र को प्रति जागरुक हुन्छ? विराट चेतना। सबै के हो, वरिपरि के हो, म के हो। र दुईटा जब त्यो जागरुक भएर हामी कुरा गर्दै जान्छौँ, सब गलत चिजहरू बिस्तारै त्यो धारिलो केही चिजले काट्दै हटाउँदै गरेको जस्तो त्यो जागरुकता चाहिँ धारको काम, धारिलो हतियारको काम गर्छ। गलत चिजलाई हटाउँदै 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 जान्छ, अन्ततः एउटै चिज बाँकी रहन्छ। को प्रति जागरुक रहने? त्यसपछि जागरुकता भन्ने शब्द पनि हराउँछ, अनि त्यहाँ सधैँ एउटै चिज अभिव्यक्त हुन्छ, एउटै चिज मात्रै रहन्छ। र त्यो जुन बडी फ्रेम बसेको छ बाँकी, त्यसभित्र बाहिर सबै एउटै चिज नै, एउटै गुणको चिज अभिव्यक्त भइरहन्छ। त्यो सबैभन्दा हाइएस्ट जुन प्राप्ति हो त्यसमा त्यही करुणा मात्रै व्यक्त हुन्छ, सहजता मात्रै व्यक्त हुन्छ, आनन्द मात्रै व्यक्त हुन्छ। जो अगाडिमा पर्दछ ऊ पनि त्यो आनन्द उठाउन सक्दछ। जसरी रमण महर्षिको नजिक पुग्दाखेरि मान्छेलाई केही बोल्नै पर्दैन थियो, शान्तिको अनुभव गर्दथ्यो। गएर बस्ने बित्तिकै फरक भयो, थाहा हुने गरी गर्दथे मान्छे। त्यही भएर हामी केही बोल्नै पर्दैन, माग्नै पर्दैन, केही गर्नै पर्दैन, त्यो आफै भित्र छ, आफू बाहिर पनि छ। त्यो आफै भित्र पनि छ, आफै बाहिर पनि छ। आफू भित्र कसरी छ अहिले बसेको? सुरुमा सुरुवात गर्नलाई हामीलाई थाहा हुनु पर्यो। जुन आत्मतत्त्व भनेर भनेका छौँ हामी, ऊर्जा, ऊर्जा शक्ति, त्यसको वरिपरिको जुन चुम्बकीयता, अनि त्यो सबैमा भित्र त्यसमै चुम्बकीयतामा भएको छाप, अनि मन, अनि इन्हेरेन्ट कन्सियसनेस, त्यसमा अन्तर्निहित मूल चेत छ। किनभने सबै एउटा केही चिज घुमिराखेको छ भने त्यो जेको वरिपरि घुमिराखेको छ खाली जस्तो लाग्ने, त्यो नै स्ट्याटिक हो, त्यही नै सत्य हो, त्यही नै सत हो, एक्जिस्टेन्स, त्यही शान्तिको अनुभूति हुँदछ हामीलाई, परम शान्ति। त्यो पनि हामी भित्रै छ। पहिला घुमिराखेको चिजमा गर्दछ त्यो शक्ति, किनभने त्यो अनुभव गर्न सजिलो हुन्छ। हामी शरीर बनेकै त्यसै गरी छ, केही दबाब थाहा पाउन सक्ने, केही देख्न सक्ने। त्यही भएर लाइफ फोर्स, ऊर्जा हामी पहिला थाहा पाउँदछौँ र त्यो चेतना जुन त्यो सत्य हो, त्यो शान्ति हो, त्यो हामी पछि थाहा पाउँदछौँ। र त्यो चेतना भनेर हामी केलाई भनिराखेका छौँ, त्यही जसले यो ऊर्जा कता कति बेला कति खर्च हुनुपर्छ या कति समयसम्म यो शरीरमा रहनुपर्छ भनेर डिसाइड गर्छ, त्यही चेतना, त्यही त्यो चेतना, त्यही अर्डर अफ फङ्सन जुन डिभाइनको चलिराखेको छ पुरै ब्रह्माण्डमा, हाम्रो शरीर पनि त कुनै अर्डर अफ फङ्सनमा चलिराखेको छ। हाम्रो कतै छालाका जुन बाहिरी परत कति दिनमा नयाँ आउनुपर्छ, हाम्रो पाचन जुन नली छ त्यसमा कति दिनमा रिन्यू हुनुपर्छ, हामी कति दिनमा, किनभने हरेक त सेल सेल जोडिएका छन् भने यो सबै आँखा हामी हेर्दै गयो भने मोतियाबिन्दु हुन्छ, एउटा उमेरपछि यसको काम सकिँदै जाँदो रहेछ, एउटा समय आएपछि यसको मृत्युको समय हो, बुढ्यौली भयो भनेर कसले भन्छ? त्यो विराट चेतना, त्यसको सानो अंश हामीले सोच्न सक्ने बुद्धिको रूपमा आएको चिज एउटा सानो चिज हो जसले हाम्रो सामान्य दिनचर्याको लागि काम गर्दछ। र त्यसैलाई अर्कोतिर फर्काएर हरेक ती चिजमा जागरुक हुन थाल्यो भने हामी त्यही अन्तर्निहित चेतनालाई थाहा पाउँछौँ जुन त्यो परम चेतनाभन्दा फरक छैन। त्यही भएर जति बेला हामी त्यो परमात्मा भगवान जे भनेर कुरा गर्यो त्यसको बारेमा नसोचिराखेको बेलामा पनि त्यो हामीभित्रै छ, तर हामी त्यसको बोधमा सतत रहन सक्यौँ भने हाम्रो मुक्तिको बाटो हुन्छ, मुक्तिको बाटो हुन्छ। सम्बन्ध केही राख्नु पर्दैन, आफ्नै शरीरप्रति सही किसिमले व्यवहार गऱ्यौँ र यस्तै शरीर बोकेकाहरू जति पनि छन् प्राणीहरू सबैप्रति राम्रो व्यवहार गऱ्यौँ भने राम्रो सम्बन्ध छ। होइन भने पूजाको अर्थ भएन, पूजाको अर्थ केही छैन, प्रार्थनाको अर्थ केही छैन, ध्यानको पनि अर्थ छैन। र यो सबै यो बुझ्ने बित्तिकै त्यो परमात्मा तत्त्व र म भनेर जुन हामी भन्छौँ, म छुट्टै त्यो छुट्टै, त्यो म र त्यो छुट्टै भन्ने चिजलाई द्वैत भनिन्छ। त्यो सकिन्छ। म छुट्टै र त्यो छुट्टै भन्ने चिज सकिन्छ भनेको द्वैत सकिन्छ। र त्यसपछि हामीमा त्यो भाव आउँदछ जसलाई हामी अद्वैत भनेर भन्दछौँ। सबै एउटै हो, म भित्र पनि छ त्यो बाहिर पनि छ। र अद्वैत एउटा सिद्धान्तको रूपमा मात्रै बाँकी रहँदैन, हाम्रो अनुभूतिमा रहन्छ र हामी एउटै हौँ भन्ने हिसाबले हाम्रो कर्मयोगमा प्रतिबिम्बित हुन्छ। किन जब हामी एउटै हौँ भने एउटा हातले अर्को हातलाई कहिले पनि चोट पुर्याउँदैन, खुट्टालाई चोट पुर्याउँदैन, टाउकोलाई चोट। भनेपछि आफैले केही चिज अभियस रोगले अथवा विक्षिप्त भएको अवस्थामा बाहेक भनेको त्यही अवस्था हो हामी यो अध्यात्मबाट हटेको। यदि विक्षिप्त भएको अवस्थामा भएको अवस्थामा बाहेक हाम्रो शरीरको एउटा अङ्गले अर्को अङ्गलाई खराब गर्दैन। त्यसैले हामी जब अद्वैतको अवस्थामा रहन्छौँ, सारा प्राणी जगत जति पनि छ यो सबैप्रति सामञ्जस्यमा रहन्छौँ, एक अर्कालाई करुणा प्रेमको भावले नै रहन्छौँ। यही जुन हामी वसुधैव कुटुम्बकम भन्छौँ त्यही हेर्दछ। अब विडम्बनाको कुरा छ कि हामी युद्धमै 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 र हाम्रो हरेक घर घरको नजिक पनि युद्ध आइपुगेको छ अहिले। त्यही भएर यो सबै जानिसकेपछि पनि, हामी सबै एउटै हौँ भनिसकेपछि पनि व्यवहारिकतामा द्वन्द्वहरू हुन्छन्। तर त्यो द्वन्द्वको बेलामा पनि फन्डामेन्टल त्यो बोध, जसरी महाभारतको युद्धमा कृष्णै अगाडि बसेर मारे पनि हुन्छ, किनभने यो त सबै यो कहिल्यै नाश नहुने चिज पो हो त, यो सबै एउटै पो हो त, म पनि एउटै, मबाटै निस्किराखेको छु, मै नै हो सबै गर्ने भनेको जस्तो त्यो अवस्थामा अद्वैतिक अनुभूति हुन थालेपछि व्यवहारिकतामा करुणा ल्याउन सकिन्छ। द्वन्द्वै भए पनि त्यसलाई गलत नहुने गरी भविष्यको लागि बृहत्तर रूपमा सही हुने गरी हामी कर्मयोगलाई अवलम्बन गर्न सक्दछौँ। तर यदि हामी कोही यो अद्वैतिक भाव हामी सबै एउटै हौँ भन्ने चेतनामा रहन सकेनौँ भने यस्तो प्रतिकूल परिस्थितिमा त झन् हामी बर्बादै गर्ने गरी एउटा सानो हिंसालाई भड्काएर ठुलो विनाशमा हामी परिवर्तन गर्ने खालको बन्छ। र द्वन्द्वलाई पनि लिमिट गर्नलाई पनि हामी सबै एउटै हौँ भनेर बुझ्न जरुरी छ। र आवश्यक कहीँ घाउ भयो भने, हातैमा घाउ भयो भने चिर्नु त पर्छ, थोरै चिर्नु पर्ने ठाउँमा द्वैतको बारेमा बुझेनौँ यो चिज भने फिलोसोफी हामी हातै काट्छौँ। हामी बुझ्यौँ भने घाउ ठिक हुन जति दुःख दिनुपर्ने छ, पीडा अलिकति निकाल्न त्यति मात्रै गर्दछ। त्यो पनि करुणाकै अभिव्यक्ति हो। त्यही भएर यस्तो भयो भने के गर्ने, अप्ठ्यारो हुन्छ, केही अप्ठ्यारो हुँदैन। त्यति बेला जे हो सत्य त्यही बुझ्नको लागि हामीलाई सजिलो हुन्छ। त्यही भएर हामी सबै एउटै हौँ र विनाश र केही नयाँ निर्माण भनेको स्वाभाविक चिजहरू हुन्, तर आफूले कसरी बुझिराखेको छु, म आफै विनाशकारी भइराखेको छु कि ममा करुणा हुनुपर्ने ठाउँमा, त्यो चाहिँ याद गर्नु। र यो सबैको लागि हामी ध्यानमा र अरू बेला आत्मनिरीक्षणमा बसेको बेलामा म कस्तो छु, के गरिराखेको छु र म के हुँ भन्ने चिजमा राम्रोसित प्रश्न गरौँ र त्यसको उत्तरले हामीलाई सधैँ गाइड नै गर्नेछ। ईश्वरीय शक्ति र गुरुले हामीलाई सधैँ मार्ग निर्देशन गरिराख्नु भएको छ र यही विषयका साथ हामी सबैलाई त्यो परमात्मा बोध सदा प्राप्त भइरहोस्, सदा हामी त्यसैमा रहिरहेर हामी आफ्नो कर्तव्य कर्म योग पुरा गर्न सकौँ, त्यही कामनाका साथ आजको विषयलाई विराम दिउँ। ईश्वरीय शक्तिलाई नमन, वेदाद्री महर्षिलाई नमन। ईश्वरीय शक्तिको हामी सबैमा सदैव कृपा रहिरहोस्। Be blessed by the divine, be blessed by the divine, be blessed by the divine. धन्यवाद।
धन्यवाद छ डाक्टर रोजन। आजको यो प्रस्तुति धेरै गम्भीर थियो, तर सरल हिसाबले यसलाई स्वामीजीले हाम्रो लागि राखिदिनु भएको रहेछ। बटम लाइन कस्तो लाग्यो भने सर्वशक्तिमानसँग छुट्टै जोडिने किन, त्यो त अलवेज हामीसँगै हुनुहुन्छ। जो हामी भित्रै छन् हामीसँगै छन्, बाहिरभित्र सबै छन् भने अब छुट्टै कसरी जोडिने, त्यो कुनै तुकै छैन। त्यो हामीलाई अनुभूति मात्र नभएको हामी उनलाई छुट्टै ठान्छौँ अनि जोडिने कुरा हो। तर त्यो जोडिनको लागि पनि आखिर त्यही बोध हुनु पर्यो जो कि अलरेडी छ, मात्र एउटा जागरुकताको कुरा हो। र हाम्रो कमी भनेको त्यही हो कि हामीले आफूलाई निरन्तर त्यो जागरुकताको अवस्थामा राख्न सकेका छैनौँ। अनुभव चाहिँ छ, हामीले मेडिटेसनको दौरानमा पनि यो अनुभूति गर्छौँ, तर त्यसलाई निरन्तरता दिन गाह्रो हुँदो रहेछ, प्रयासको कुरो हो। धेरै राम्रो डाक्टर साहब, यस्तो राम्रो प्रस्तुतिको लागि हामी डाक्टर रोजनलाई धन्यवाद दिउँ। साथीहरू, Doctor Rojan, be blessed by divine, be blessed by divine, be blessed by divine. Doctor रोजनको पुरै परिवार be blessed by divine, be blessed by divine, be blessed by divine. साथीहरू, अब हामीहरू अन्तिम चरणमा छौँ। अनुभव र प्रश्नहरूको पालो छ। कुनै साथीले केही सेयर गर्न चाहनुहुन्छ भने प्लिज फ्लोर ओपन छ। यदि छैन भने साथीहरू, समय पनि हुन लाग्यो, यहाँहरूको अनुमति छ भने आजको यो साप्ताहिक सत्सङ्गलाई यही समाप्त गरौँ। अर्को हप्ता हामी अर्को उद्देश्य लिएर अवश्य नै उपस्थित हुनेछौँ। तबसम्मको लागि बिदा पाऊँ। आजको यहाँको दिन शुभ होस्, पुरै हप्ता शुभ रहोस्। ईश्वरीय शक्तिको कृपा हामी सबैमा सदैव रहिरहोस्। ईश्वरीय शक्तिलाई नमन, गुरु वेदाद्री महर्षिलाई नमन। Be blessed by divine, be blessed by divine, be blessed by divine.